यो शब्दलाई कठोर शब्द प्रयोग गर्यो भने नभन्नु होला, यस्तो भन्यो भने नभन्नु होला। जब मान्नुहुन्न नि कठालोसम्म मात्रै यहाँ ल्याउनेवाला छु र कस्तो कारवाही हुन्छ त्यो उहाँले महसुस गर्नुहुनेछ।
तार हाल्नलाई खन्ने, फेरि पानीको तार हाल्नलाई विद्युत कार्यालयले खन्या छ, बन्यो बाटो, फेरि फेरि आउँछ पानीको पाइप हाल्नलाई खानेपानी ल्याएर फेरि खनिदिन्छ। त्यो गर्नुभन्दा त एउटा त्यो लाइक ठुलोवाला त्यो अन्डरग्राउन्डमा पछि फ्युचरको लागि अरू कुनै कामहरू गर्नु पर्यो भने पनि लाइक अल्टरनेटिभ पाइपहरू हाल्नलाई।
हो हो, प्रति खाल्डो 5 लाख भन्नुभयो यहाँले।
प्रत्येक खाल्टो र प्रत्येक जुन ठाउँमा धुलो छ त्यो प्रत्येक धुलोबाट 5 लाख गर्छु। काठमाडौँ महानगर क्षेत्रभित्रमा 20औं 50औं 100 खाल्टो होला, प्रत्येक दिन 5 लाखको दरले तिर्न तयार हुनुभयो हुन्छ। उहाँले काम नगरेको कारणले गर्दाखेरि हामीलाई गाह्रो भयो साङ्ग्रो भन्न पाउनुहुन्न। उहाँले कहाँ कहाँ भन्ने भन्नुहोस्।
हामीले अहिले देशभरिमा हल्ला फिजाइएको छ, बालेनले काठमाडौँ भयङ्कर सुन्दर बनाउँदैछन्, विकास गर्दैछन् भन्ने छ। खै त यो मुटुमा गर्न सक्नु भएको छैन, उहाँको कार्यक्षेत्र पर्छ पर्दैन?
होइन, तपाईँ जस्तो शिक्षित मान्छेले फेरि किन बालेनको कुरा गर्नुभयो? यो त विद्युत प्राधिकरणले बिगार्यो, ठेकेदारलाई बालेन शाहले समाउँदै कारवाही हान्दै छिटो गर भनिरहेको छन्।
यो महानगरको कार्यक्षेत्रभित्र पर्छ या बाहिर पर्छ? अनि यो महानगरको कार्यक्षेत्र होइन, अरू ठाउँमा त सुकुम्बासी बस्तीमा डोजर लगाएको लगाएको छ, यो बनाउनु पर्दैन।
हो हो होइन, त्यही त सङ्घीय सरकारले भत्कायो।
विद्युत प्राधिकरण किन भत्काउनु दिएको त नबनाएर? किन छिटो नबना भनेको? बालेनले बनाउनु परेन, उहाँको कार्यक्षेत्रमा पर्दैन। सङ्घीय सरकारले पनि बनाउनु पर्यो, महानगर प्रमुखले पनि बनाउनु पर्यो यसलाई।
हो, ठिक हो, ठिक हो।
भोलि अनुगमन गर्दाखेरि पनि त्यही भई भेटियो भने दैनिक रूपमा तपाईँको जहाँ जहाँ खाल्टो छ त्यो प्रत्येक खाल्टोको 5 लाखको दरले पेनाल्टी गर्नेवाला छौँ। महानगर क्षेत्रभित्र अहिले देखिएको भूमिगत चाहिँ कोइल बिछाउने कार्यमा जुन जुन ठाउँमा खाल्टो खनिएको छ प्रत्येक खाल्टोमा 5 लाखको दरले दैनिक रूपमा जरिवाना गर्नेवाला छ। मैले कुनै हालत छोड्नेवाला छैन। तपाईँ काम गर्न मन लागे गर्नुहोस्, गर्न मन लागे नगर्नुहोस्। तपाईँले मापदण्ड पुरा गर्छु भनेर चाहिँ बिड गरेर तपाईँले चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेपछि तपाईँले त्यसको जिम्मेवारी लिनुपर्छ। रिसाउने खुसाउने कुरो छैन, मेरो लागि काम गर्ने पनि होइन। हामी जिम्मेवार ठाउँमा छौँ, जिम्मेवार ठाउँमा भएपछि जनतालाई हामीले जवाफ दिनुपर्छ।
खर्च पनि बढी छ। बरु यहाँको बजेट अर्कोतिर लगेर हाले, अरू अविकसित ठाउँमा लगेर हाले राम्रो हुन्थ्यो होइन। त्यो हुँदाखेरि बनाउने फेरि भत्काउने भद्रगोल छोड्ने गर्ने गरेको छ।
भत्काउने, बनाउने, फेरि भद्रगोल छोड्ने। हजुर,
यो चाहिँ महानगरले स्थायी किसिमले चाहिँ समाधान खोजोस्। अब नबनाउनु होइन, बनाउने हो, तर वर्षै पछि चाहिँ अब बजेट नाश गर्ने हिसाबले यसरी नभत्काओस् भन्ने मेरो सुझाव छ।
जसरी अहिले नेपाल विद्युत प्राधिकरणको केबल भूमिगत गर्ने विषयमा चाहिँ अधिकांश विदेशी कम्पनीलाई जुन दिएको थियो त्यसमा पनि इन्डियन कम्पनीहरू छन्। हामीले सुनेको विशेष जानकारी अनुसार यहाँलाई जुन तपाईँले एक्सन लिनुभयो, तपाईँ पछाडि फेरि अलिक दबाब पनि आयो भन्ने सुन्छौँ, के हो खास?
होइन, यो कुरा चाहिँ सबै कुरा चाहिँ यस्तै छन् होइन। म कहाँ भन्दा पनि कहीँ कतै आएको जस्तो मैले अनुमति गरेको छु, यसलाई चाहिँ थप कुरा नगरौँ। कुनै पनि हालतमा कसैको दबाबबाट हामी चाहिँ पछि हट्दैनौँ, जोसुले गरोस्। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने उहाँ चाहिँ मल्टिनेसनल कम्पनी, उहाँले नियमअनुसार बिड गरेर लिएको, उहाँलाई सम्मानै गर्न चाहन्छौँ। उहाँको काम गर्ने जुन उहाँको मापदण्डभित्र चाहिँ काम गर्ने त्यसमा काम गरिदिनलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी सहयोग गर्न पनि चाहन्छौँ।
अब विकासको लागि त बिग्रिनै पर्छ, केही न केही गर्नै पर्छ, तर धेरै समयको लागि बिग्रिन नि हुँदैन। अब राम्रोको लागि हो भने त राम्रै छ, तर छिटो समयमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि।
र हिजो मात्रै पनि कुरा के भएको छ भने हाम्रो चाहिँ सार्वजनिक निर्माण विभागको इन्जिनियर र प्रोजेक्ट म्यानेजरले चाहिँ प्रत्येक हप्ता 2 दिन 3 दिनमा चाहिँ अनुगमन गर्ने त्यो व्यवस्था मिलाउने भनेर चाहिँ ऊर्जा मन्त्रीज्यूको रोबरमा त्यो कुरा भएको छ। त्यो ऊर्जा मन्त्रीज्यूले जुन भन्नुभएको छ, जुन उहाँहरूलाई पनि निर्देशन दिनुभएको छ, निर्देशन पालना गर्नुहोला। मन्त्रीज्यूको निर्देश पनि पालना नगर्ने भने कसको पालना गर्ने हो, उहाँहरू कोबाट सञ्चालित हो के हो, त्यो पनि विचार गर्नुपर्छ।
हामी खबरदारी गरिरहेका छौँ सम्बन्धित निकायलाई। तपाईँ आफैलाई हिँड्नको लागि नि कतिको सहजता असहजता के छ यो बाटो भनिदिनु त?
होइन, अहिले गाह्रै छ हिँड्नलाई यो बाटो चाहिँ। कहिलेकाहीँ हिँडिन्छ ब्याङ्कमा आउने बेलामा।
हो, अब यहाँबाट हिँड्यो बिग्रेको छ, उता जाउँ गाडीले हान्ला भन्ने डर होइन त?
हजुर हजुर।
हस्, केही भन्नुहुन्छ? कुलमान घिसिङ मन्त्री हुनुहुन्छ अहिले, ऊर्जा मन्त्री।
अब राम्रो बनाइदिनु होला, सबैलाई सुविधा हुन्छ होइन।
यो म कुनै हालतमा दबाब र प्रभाव सहँदैन, मैले हेर्नुहोस् त्यो सहनु पनि हुँदैन। त्यस कारणले यो जुन रोग छ विभिन्न सुनिन्छ नि त नेपालमा, 13 वर्षमा भइसक्यो अहिले पनि पुल नबनेको कुरो, यति वर्ष भइसक्यो यति भएको छ, यति वर्ष भयो, यो महानगरपालिका पनि चल्दैन, कुनै हालतमा मान्नेवाला छैन। उहाँहरूले मान्नु भए मान्नुहुन्छ, मान्नु भएन भनेदेखि निर्मम तरिकाले यसलाई अन्यथा नमान्नु होला, यो शब्द प्रयोग भनेर गऱ्यो भनेर चित्त नदुखाउनु होला। त्यस्ता कन्ट्र्याक्टरले कठालो समातिनेवाला छ।
होइन कि
एसियाली विकास ब्याङ्क एडिबीको लोन लिएर काम भइरहेको छ।
विदेशी लोनबाट चाहिँ भइरहेको छ।
त्यही पनि समयमा काम छैन।
यस सम्बन्धमा चाहिँ काम चाहिँ हुँदैन। हामी चाहिँ अब यसमा के को पोलिसी बनाउनु पऱ्यो नि त, नयाँ व्यवस्था सरकार हो भने पोलिसी मेकर गरेर पोलिसी तयार गर्नु पऱ्यो, अनि चाँडै काम गर्नु पऱ्यो। सधैँ जनता दुःख दिनु भएन।
हो
यो धुलोले तपाईँको चाहिँ नि डस्टले चाहिँ रुवा खोकी विभिन्न रोग त आइरहेको छ नि त।
हो,
र तपाईँहरूको लापरवाहीले पटक पटक ठेक्का थपिने र काठमाडौँको जनताले धुलो खाइरहनु पर्ने कुरा हामी कुनै हातमा माफ गर्न सक्दैनौँ। त्यो कुरा बुझेरै आजैबाट तपाईँहरूको मिडिया मार्फतै अनुरोध गर्न चाहन्छु, कृपया मेरो अनुरोध अनुनय विनय नै भने तपाईँहरूले चाहिँ हामीले भनेका कुराहरू गाइडलाइन, तपाईँले कन्ट्र्याक्ट बिट गरेर तपाईँले सिग्नेचर गर्दाखेरिको गाइडलाइन त्यसलाई फलो गर्न र निर्माण अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
यो बाटो सायद सर पनि धेरै दिन हिँड्नुहुन्छ होला। यो बाटोको हालत हामी बनाउँदैछौँ।
हजुर हजुर, नमस्कार, मोहन दाहाल।
सरलाई थोरै रोकेँ। नमस्ते सर, शुभ नाम सर? कतिको हिँड्नुहुन्छ हजुर यो बाटो?
यो बाटो मर्निङ वाक सधैँ हिँडिन्छ, हामी नजिकै बस्दा।
है, यो भद्रगोल कति महिनादेखि भोग्दै हुनुहुन्छ?
ए यो जहिल्यै वर्षै पछि भत्काएको भत्काइ गर्छ होइन।
हो,
अब स्थायी प्रकृतिले बनाए अब ठिक हुन्थ्यो, भत्काएको भत्काइ गर्छ।
गाली त आएको आइछ, महानगरलाई आउँछ गाली त।
अनि सरकार त जिम्मेवार हुनुपर्छ, जनताको कुरा सुन्नुपर्छ। जनताको कुरा नसुन्ने सरकार हुन्छ, जनताको लागि काम गर्ने होइन। जनता धुलोले धुलो अक्रान्त भएर चाहिँ तपाईँको विभिन्न रोगका कुराहरू आउँछ अनि जनताको कुरा नसुन्ने हुन्छ। एकाउन्टेबिलिटी भनेको के हो? एकाउन्टेबिलिटी हुनु पऱ्यो कि एकाउन्टेबल हुनु पऱ्यो जनतासँग। त्यस कारण जे गरे पनि सन्छ भन्ने कुरा चाहिँ नमान्नु होला। मैले फेरि अनुरोध गर्न चाहेँ, त्यो कुरा बुझिदिएर तपाईँहरूले व्यवस्थित तरिकाले आफ्नो निर्माण अगाडि बढाउनको लागि फेरि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, देशको राजधानी काठमाडौँको केन्द्र भाग बानेश्वरको दृश्य हो यो, जहाँ दैनिक हजारौं पैदल यात्री हिँड्ने बाटोको अवस्था देखाइरहेका छौँ। यो बाटो किन बनेन, किन बन्न सकेन, किन अस्तव्यस्त छ, प्रश्नमाथि प्रश्नहरू आइरहेका छन्। हेर्न सक्नुहुन्छ, महिनौ भयो यहाँ खनेको, अस्तव्यस्त छ, खाल्डो छ र कतिपय अवस्थामा बनाउनु पर्ने काम ढिला भइरहँदाखेरि जनताहरू ठेस लाग्दै र लड्दै पड्दै पनि हिँड्न बाध्य हुनुहुन्छ। यो अवस्थामा सरकार परिवर्तन भइसकेको छ। जेनजी आन्दोलनपछिको परिवर्तनको सरकारले कुलमान घिसिङ मन्त्रीको रूपमा हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणले नै यो बिजोग गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले गाली खाइरहेको छ र वास्तवमा कुन निकायले किन गर्न सकेन, आज हामी सम्बन्धित निकायका पदाधिकारीसँग पनि कुराकानी गर्दैछौँ र यो दुःख भोगाई, यो बाटोमा हिँड्दाको यो जुन शास्ति छ, यो विषयमा म जनताहरूसँग पनि कुराकानी गर्दैछु, यहाँ पब्लिकहरूसँग पनि कुराकानी गर्दैछु। सर नमस्ते, शुभ नाम सर?
नमस्कार नमस्कार, मदन रेग्मी।
यो बाटो कतिको हिँड्नुहुन्छ हजुर?
म त धेरै त हिँड्दैन, बाहिरको हो म, तर यो राजधानी देशको मुटु, त्यो पनि बानेश्वर संसद भवन अगाडि यस्तो बाटो देख्दा दुर्दशा लाग्छ।
हजुर हजुर, त्यही त
यो हल्लाहरूको सहर होइन, कहिले बालेन भनेको छ, कहिले चाहिँ हल्लाका भरमा परिवर्तन भएको सरकार आउँछ है।
हजुर।
अब यो यस्तो बाटो काठमाडौँको मुटुमा काली लाग्दो छ हजुर। यो
यो यसरी भत्किएको छ, बनाएको छैन ठेकेदारले, अब महानगरले कारवाही पनि गरिरहेको छ कतिपय अवस्थामा। नेपाल विद्युत प्राधिकरणले अहिले लथालिङ्ग छोडेको छ। अब यसको सबै नेतृत्वमा त कुलमान घिसिङ हुनुहुन्छ, अब आशा गर्न सकिन्छ बनाउलान् भनेर?
यसको नियमन गर्ने निकाय, सम्बन्धित निकाय कति छन् के छन् भन्ने पब्लिकलाई खासै चासोको विषय हुँदैन, तर जसले गर्नुपर्ने हो त्यो गर्नुपर्छ।
हजुर हजुर। नमस्ते आन्टी, शुभ नाम के हो? बाटो हेर्नुहोस् त, हालत बाटोको अलिकति सरलाई। नमस्ते सर, कतिको सजिलो छ बाटो हेर्नु न।
अब यो बाटो यस्तो
दर्शकवृन्द, हामी सङ्घीय राजधानीको यो जुन फुटपाथको अवस्था देखाइरहेका छौँ र वास्तवमा हामीले पहिलेदेखि प्रश्न गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरणले धेरै ठाउँमा जुन तार भूमिगत गर्नको लागि उसले ठेक्का लगाएको छ र काम पनि भइरहेको छ। यद्यपि जुन गतिमा काम हुनुपर्ने त्यो गतिमा काम नभइसकेपछि आम जनताहरू हिँड्नको लागि यो अवस्था छ। राजधानीकै बाटोको हालत यो छ र हामी आम व्यक्तिहरूलाई सोधिरहेका छौँ, यो नेपाल विद्युत प्राधिकरणले जुन बनाउनु पर्ने कुरा थियो र अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण मिलेर यो बाटो बनाउने कुरा आएको छ। यद्यपि यो महिनौ भइसकेको छ। हाम्रो दिग्गज सर हुनुहुन्छ यहाँ, मैले थोरै रोकेँ सरलाई। नमस्ते सर, शुभ नाम सर?
के नमस्ते हजुर, मेरो नाम रामजी प्रसाद गेवाली हजुर।
हामी मिडियाबाट सर एउटा न्युज बनाउँदैछौँ यो फुटपाथ बाटोको।
हजुर,
यो हविगत तपाईँले कति महिनादेखि लगभग अनुभव गर्दै हुनुहुन्छ?
यो करिब करिब 5-6 महिना भयो होइन।
हजुर
यो हविगत यो प्रत्येक वर्ष नै खनिन्छ क्या, कस्तो नि एउटा पोलिसी बनाएर, जस्तो चाहिँ नि यो वर्ष चाहिँ नि यो काम गर्ने भन्नुभन्दा पनि पोलिसी बनाएर चाहिँ नि खानेपानीको एउटा, विद्युतको एउटा होइन, अब चाहिँ जुन जुन लाइन छ त्यो चाहिँ व्यवस्थापन हुनुपर्ने।
हजुर, हो, हजुर
तर हामी अब के कमी कमजोरी आइरहनु थाहा भएन।
हजुर,
तर यो चाहिँ 3-4 महिना दुःख छ, यसलाई चाहिँ अविलम्ब चाँडै चाहिँ सरकारले बनाओस् भन्ने मेरो शुभकामना मात्रै छ।
हो। हामी देशको राजधानी काठमाडौँ र काठमाडौँको केन्द्र बानेश्वरको यो सडकको हालत देखाइरहेका छौँ। फुटपाथ यो हिजो र आजको समस्या भएको भए समाचार बन्दैन थियो, तर 5-7 महिना भयो होला होइन म्याम? थोरै मैले रोकेँ म्यामलाई। बाटोको हालत हामी समाचार बनाउँदैछौँ। हजुरको नाम चाहिँ?
मेरो विष्णु थापा।
कति हिँड्नुहुन्छ यो बाटो तपाईँ?
हिँड्छु।
कस्तो छ भनिदिनुहोस् त म्याम, कतिको अप्ठ्यारो छ यो बाटो हिँड्न?
अप्ठ्यारै छ अहिले त। अस्ति पहिला त राम्रै थियो, अहिले चाहिँ अब खनेर अप्ठ्यारो भइरहेछ।
हो है, खनिदिएर नि बनाइदिइहाले त हुन्थ्यो नि।
हुन्थ्यो, सजिलो हुन्थ्यो सबैलाई।
हजुर,
संस्कृति चालिसे।
कतिमा पढ्नुहुन्छ?
12 12।
ए, यो बाटो कतिको हिँड्नुहुन्छ हजुर?
यो बाटो हिँडिरहेको छु नर्मली धेरै जसो।
कस्तो छ यो बाटोको हालत भनिदिनु त?
यो बाटोको हालत चाहिँ अहिले हेर्नुपर्दा एकदमै नराम्रो छ, हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ।
मेरो नाम एन्जिला कार्की, 12मै म पनि, प्रसादी एकाडेमी।
कतिमा पढ्नुहुन्छ नि? कलेज पनि भनिदिनु त। ओहो ल। अनि यो बाटोको हालत त हजुरले भुक्तभोगी हुनुहुन्छ है, बाटो कस्तो छ?
हजुर। बाटो नि अब हिँड्दाखेरि कहिलेकाहीँ दुःख, म हिजो बिहान पनि अलि लोटिए जस्तो भएको थियो, अनि त्यही भनेर चाहिँ काम गर्नुपर्ने समयमा गर्नुपर्ने हो, तर काम गर्नु भएन भनेर भन्न पनि मिल्दैन, किनकि काम गर्नुभएको छ, तर हजुर समयमा चाहिँ भएको छैन, त्यो चाहिँ हाम्रो लागि समस्या भइरहेको छ।
काम त भएको भइछ पनि होइन? सही हो।
मेरो नाम दिलीप अधिकारी।
कतिको हिँड्नुहुन्छ यो बाटो तपाईँ?
म यहीँ बस्छु, दिनकै हिँड्छु यो बाटो।
कस्तो छ अवस्था भनिदिनु त बाटोको।
बाटोको अवस्था देख्दैछ नाजुक छ, हेरेरै अब हिँड्ने बेला कहिले विद्युत कार्यालयले आएर खन्छ भन्छन्, कहिले अस्ति पानीवालाले आएर खन्यो, पानी आउँदैन, बाटो खन्न लाएर पानी आउँदैन रुममा।
हो ए
अनि सोधेको किन आउँदैन पानी भनेको, लाइक यो बाटो खन्दैछ अनि यहाँ पाइपहरू के भएर पानी आउँदैन भन्दैछन्। अनि एउटा बाटोले गर्दा बाटोको समस्या त छ होइन, बाटोले गर्दा पानीको समस्या पनि भयो।
हो। नमस्ते सर।
नमस्ते, धन्यवाद।
अब अहिले के छ विशेष चाहिँ अलिकति हामीले चासो देखिएको पनि खाल्डाखुल्डी पनि देखिन्छ सडकमा, यहाँहरूले ठेकदारलाई कारवाही गर्नुभयो भन्ने समाचार आइरहेको छ, र पनि उस्तै खाल्डाखुल्डी छ, काम के छ, के भन्न चाहनुहुन्छ यो विषयमा यहाँहरूको?
यसमा चाहिँ हामीले यो बर्खा सकिसकेपछि जुन काठमाडौँ महानगर क्षेत्रभित्र भौतिक पूर्वाधारका चाहिँ निर्माणहरू जुन भइरहेका छन् त्यो चाहिँ यथाशीघ्र चाँडो र मापदण्डभित्र बसेर चाहिँ निर्माण हुनुपर्छ भनेर हामीले अनुगमन गरिरहेको र काठमाडौँ धुलोरहित काठमाडौँ भनेर घोषणा गरेको पनि धेरै नै भइसकेको, तर त्यसमा चाहिँ सम्बन्धित निकायहरूको लापरवाहीको कारणले गर्दाखेरि अझ पनि काठमाडौँ महानगर क्षेत्रभित्र धुलोरहित हुन सकेको छैन। समयमा चाहिँ प्रोजेक्टहरू लिने र त्यो समयमै पुरा नगर्ने र त्यो निर्माण गर्दाखेरि कन्स्ट्रक्सन गर्दाखेरि जुन मापदण्ड अपनाउनु पर्ने थियो त्यो देखिँदैन। अहिले विशेष अन्तिम अहिलेको चाहिँ केही समयदेखि चाहिँ गएर चाहिँ सबैभन्दा समस्या चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन भूमिगत कोइल बिछ्याउने कार्यक्रम छ त्यसमा समस्या आइरहेको छ र हामीले झन्डै झन्डै 2-3 हप्ता अगाडि नै सम्बन्धित पक्षहरूलाई, सम्बन्धित विद्युत प्राधिकरणका आयोजना प्रमुख, त्यसपछि सम्बन्धित कन्ट्र्याक्टरहरू, हाम्रो भौतिक हाम्रो चाहिँ त्यो सार्वजनिक निर्माण विभाग, त्यसपछि हामी महानगर प्रहरी स्वयंले चाहिँ संयुक्त रूपमा चाहिँ फिल्डमा भिजिट गरेको थियौँ र उहाँहरूलाई एक किसिमको चाहिँ प्रचलित मापदण्ड, हामीले आफ्नो मात्रै भनेको छैन कि प्रचलित मापदण्ड पुरा गरेर मात्रै गर्नुहोस् भनेर भनेको, तर उहाँहरूले टेर्नु भएन, सम्झायौँ बुझायौँ भन्यौँ, पटक पटक भन्यौँ,
अनि
नेपालीको के छ भने आज सोचो ओहो यसो गर्दा राम्रो हुँदो रहेछ भनेर बनायो, अर्को निकायले फेरि सोध्छ ओहो यहाँ त यसो गर्नुपर्ने रहेछ बनाउँछ, समन्वय छैन, होइन त?
हजुर हजुर छैन छैन हो त्यो। अब कार्यालयहरूमा चाहिँ समन्वय हुनु पर्यो सबै।
हो
लाइक अब यो खन्नु पर्न त अब विकास हो, तर विकास त्यो विनाशवाला विकास काम भएन कि, ब्यालेन्स डेभलपमेन्ट हुनु पऱ्यो नि, छिटो गराइदिनु पऱ्यो।
हो
जनताले दुःख पाइरहेछन्। अब लाइक आन्दोलन भएपछि गभर्मेन्ट अब पहिलाको गभर्मेन्ट भन्दा नि अहिलेको गभर्मेन्टले हामीले गर्छन् भन्ने विश्वास छ।
हो।
अब उहाँले चाहिँ हाम्रो विश्वास तोड्नु भएन।
तर हामीले हेपेको अथवा यहाँको जनतालाई हेपेको जसोसुकै गरे पनि हुन्छ। पेटी ठेकेदारलाई जिम्मे दिने 1 2 3 4 कति स्टेपमा गएको छ थाहा छैन मलाई। त्यो पेटी ठेकेदारले कस्तो गरेको छ भन्ने सम्बन्धित मेन कन्ट्र्याक्टरले हेर्नु पऱ्यो, कन्ट्र्याक्टरले के गरेको छ भनेर तपाईँको सम्बन्धित संस्थाले हेर्नु पऱ्यो, त्यो कुरा उहाँहरूको जिम्मेवारीभित्र हो। त्यस कारणले गर्दा हामी कुनै पनि हालतमा चाहिँ जुन प्रचलित मापदण्ड छ महानगरले तोकिदिएको छ, उहाँहरूले आफै तोकिदिनु भएको छ। संसारमा कहीँ पनि यस्तो लापरवाही कहीँ पनि हुँदैन। विभिन्न देशमा हेर्दाखेरि पनि जहाँ निर्माण भएको छ निर्माण छोपेर गर्ने चलन छ, एउटा पनि धुलो कहीँ बाहिरबाट आउनु हुँदैन। पैदल यात्रुलाई असर नपरी हिँड्ने ठाउँ मिलाएर कसरी हुन्छ, उहाँले त्यो सबै साइट प्लान हेरेर नै उहाँले बिड गरे हो नि त। त्यस कारणले गर्दा त्यो कुरा ख्याल गर्नु पऱ्यो, त्यो कुरा ख्याल गर्नु पऱ्यो।
एनइए नेपाल विद्युत प्राधिकरण होइन, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्छ, उनीहरूले खनेर यो भद्रगोल बनाएको छ। अब कतिपयले दोष फेरि बालेन शाहलाई पनि दिन्छन्, बालेन शाह त चिन्नुहुन्छ नि महानगरको मेयर होइन, जसले गरे नि गर्नुपर्ने समयमै होला, के भन्न चाहनुहुन्छ?
गर्नुपर्ने हजुर समयमै हो, तर बिगारेपछि चाहिँ बनाउनु पर्ने हो, किनभने देश त विकास गर्नु पर्यो नि त।
उहाँहरूले त अझै झन् नराम्रो बनाएर छोडिदिनु भयो देशलाई, त्यो भन्न चाहन्छु। छिटोभन्दा छिटो बनाइदिनु होला, हामीलाई हिँड्नलाई कम्फर्टेबल इजी बनाइदिनु होला।
हजुर,
अहिले प्रदूषण एकदमै बढिरहेको छ। अहिले हामी देख्न पनि सक्छौँ एकदमै त्यो धुलो, यसले गर्दाखेरि धुलो भइरहेको छ। मान्छेहरूलाई सास फेर्न पनि गाह्रो हुने अवस्थामा आइसकेको छ फेरि पनि अस्ति नैको सकिसकेपछि। त्यही भनेर अब सक्दोसम्म छिटो गरिदिनु होला, हामीलाई पनि हिँड्न सजिलो होस् र मान्छेहरूलाई पनि, मानिसहरूलाई पनि, नेपाली जनताहरूलाई पनि सजिलो होस् सास फेर्नलाई भनौँ। अब क्रिटिकल सिचुएसनै भयो नि त यो काइन्ड अफ त।
एकदम हो।
नेपालमा अथवा विशेष गरी काठमाडौँमा चाहिँ जुन भूमिगत कोइल बिछ्याउने कार्यमा संलग्न केआई र चाहिँ एलएनटी दुईवटा इन्डियन कम्पनीहरूले चाहिँ काम लिइरहेको र उहाँहरूलाई स्वयं फिल्डमा लगेको थियो। तर उहाँहरूको काम हेर्दा यस्तो देखिन्छ कि यति लापरवाही देखिन्छ, मान्छेहरू बटुवाहरू पेटीमा हिँड्नुपर्छ, पेटीमा जथाभावी खनिएको, माटो थुपारिएको, कुनै किसिमको मापदण्ड पुरा गरेको ब्यारिकेड नलागेको, सामान्य एउटा जालीले सामान्य छोपे जस्तो गरेको, त्यो गरेको कारणले गर्दाखेरि पैदल यात्रुहरूलाई समस्या, धुलो रहित भइरहेको र माटो पनि ननिकालेको, कुनै पनि सामान्य चाहिँ प्रक्रिया पनि नपुर्याएको कारणले गर्दाखेरि हामीले अस्ति 5-5 लाख जरिवाना गरेको छौँ। यसै सिलसिलामा चाहिँ हामीले हिजो मात्रै हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ ऊर्जा मन्त्रीज्यूको चाहिँ कार्यकक्षमा उहाँकै अध्यक्षतामा हामी मिटिङ बसेको थियौँ। सम्बन्धित कन्ट्र्याक्टर, आयोजना प्रमुख, प्रोजेक्ट म्यानेजर, त्यसपछि गएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लगायतको टिम हामी बसेको थियौँ र उहाँलाई स्पष्ट भनेको छ। र आज पनि मैले बिहान फोन गरेर उहाँलाई भनेको छु, तपाईँहरू आज पनि मैले बिहान अनुगमन गरेको छु, त्यो गर्नुभएको छैन। उहाँले निर्माण गर्दाखेरिको अवस्थामा उहाँले अपनाउनु पर्ने विधि अपनाउनु पर्यो। अब काठमाडौँको जनताले कति धुलो खाने? यहाँ चाहिँ वृद्ध हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, त्यो धुलो कहाँ जान्छ त? यो पब्लिक कन्सियस त हुनु पर्यो। पब्लिकलाई असर पर्ने गरी चाहिँ असल्लो तरिकाले उहाँले पेटी ठेकेदारलाई जिम्मा दिने, पेटी ठेकेदारले कतिखेर गर्छ मतलबै छैन।
ठेकदारले भने अनुसार काम गर्दैन। नेपाल विद्युत प्राधिकरणको यत्रो भद्रगोल काम देखिन्छ। कुलमान घिसिङ मन्त्रीको रूपमा छन्, अब केही गर्लान्?
अब नि अब गर्ने भन्ने त अब चाहिँ नि उहाँको सोच होला, आइडेन्ट हो, तर त मैले त्यस्तो केही देखिनँ उहाँको पनि खासै मैले त्यस्तो अपर्च्युनिटी केही देखेको मैले हिजो उहाँ पनि त तपाईँको चाहिँ नि प्राधिकरण हुनुहुन्थ्यो नि त, त्यो उहाँ हाकिम हुनुहुन्थ्यो, उहाँले तत्काल किन गर्नु भएन?
8-10 वर्ष त उहाँ हाकिमै हो नि।
एउटा काम गर्न 5 वर्ष लाग्छ त।
हो
अरू देशमा विकास भएन भन्ने हामी नेपालीले कमसेकम टप लेभल बस्ने मान्छे चाँडै व्यवस्था गर्नु पऱ्यो नि त्यसको बारेमा, होइन र?
हो।
यो चाहिँ अब उहाँलाई पनि जाओ सन्देश कि चाहिँ नि गफ मात्रै गरेर हुँदैन।
नेपाल विद्युत प्राधिकरणले वास्तवमा उपत्यकाभित्र विभिन्न ठाउँमा तार भूमिगत गर्ने विकासको रूपमा लिएको छ। एकदमै राम्रो कार्य हो। नेपालको इतिहासमा पहिलोचोटि अन्डरग्राउन्ड केबलिङ गर्ने काम त भइरहेको छ, तर यही नाममा जनताले कहिलेसम्म धुलो खाने, कहिलेसम्म सडकको अस्तव्यस्त सहने भन्ने पनि प्रश्न छ। काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणले अब मिलेर सहकार्य गरेर छिटोभन्दा छिटो यो अन्डरग्राउन्ड केबल विस्तार गर्ने लगायत फुटपाथको निर्माण गर्ने कुरा अहिले तत्काल अहिले भर्खर भने सहमति गरेका छन्।
तपाईँले देख्नु भएको छ नेपालकै समस्या, एउटा कन्ट्र्याक्ट लिइसकेपछि थपिया छ, थपिया छ, 6 महिना भनेको छ, 1 वर्ष भनेको छ, 2 वर्ष भनेको छ, यसरी कसरी हुन्छ? उसले कन्ट्र्याक्ट बिट गरेर कन्ट्र्याक्ट साइन गर्ने बेलामा नै म यति समयमा बनाउँछु, यसरी बनाउँछु भनेर उसले चाहिँ एग्रिमेन्ट गरेको हुन्छ नि त। त्यो किन अनुगमन हुँदैन? यो कसको लापरवाही हो? र मलाई के लाग्छ भनेदेखि मैले हेरेँ, हुन त हिजो मन्त्रीज्यूले भन्नुभएको छ र कतिपय चाहिँ एजेन्सीहरू चाहिँ कन्ट्र्याक्टरप्रति किन चाहिँ उहाँ सफ्ट हुनुहुन्छ, बोल्न चाहनु हुँदैन। हामीले फिल्डबाट उठाएर ल्याएका छौँ, त्यसमा हामीले अनुगमन गर्नुभन्दा नि उहाँहरूको प्रोजेक्टहरूको अनुगमन उहाँले गर्ने हो। हामीले त अति नै भयो भनेर अति नै भयो भनेर हामीले कति जनताले क्वेसन उठाइरहेछ नि त। त्यस कारण काठमाडौँ महानगरपालिका पनि स्थानीय सरकार भएको कारणले जनताले चाहिँ क्वेसन उठाउनु स्वाभाविक हो। तर हामी निरन्तर रूपमा लागिरहेको छौँ, निरन्तर रूपमा लाग्दाखेरि पनि लापरवाहीको पराकाष्ठ उहाँहरूले नगरेको पाइएको छ। उहाँ गैरजिम्मेवार कुरा गर्ने, मैले अहिले फोन गरेर मैले हाम्रो सम्बन्धित डिपार्टमेन्टलाई भनेको छु, उहाँहरूलाई पुनः 5 बजीसम्मलाई उहाँले खनेका ठाउँहरू अपनाउनु पर्ने विधि मापदण्ड पुरा गर्नुहोस्, होइन भने ठाउँका ठाउँ लिएर म ठेगान लाउनेवाला छु र जरिवाना गर्नेछु। र जरिवाना गऱ्यो भने हिजो भन्दै हुनुहुन्थ्यो काम गर्न अप्ठ्यारो भने के हो, जे भन्ला त्यो गर्न छोडिदिने हो, काठमाडौँ धुलामै काठमाडौँ बनाउने हो। हामी दैनिक रूपमा काम गरिरहेको छौँ, मिहिनेत गरेर जनताको लागि काम गरिरहेको छौँ। जनताले अनुभूत हुने किसिमले काम हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हामीलाई निर्देशन पनि त्यही छ। दिनका दिन चाहिँ हामी लागिरहेछौँ, हामीले खटाइरहेछौँ, म स्वयं आफै लागिरहेको छु, तैपनि नगरेको पाएको कारणले गर्दाखेरि अब महानगरपालिकाले सहँदैन। समयमा काम गर्नुहोस्, काम गर्दाखेरि अपनाउनु पर्ने विधि अपनाउनुहोस्।
होइन भने निर्मम तरिकाले कारवाही गर्नेवाला छु। जनताभन्दा ठुलो कुरो के कोही पनि हुँदैन। जनतालाई असर पर्ने गरी अहिले हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ पेटीमा तपाईँको चाहिँ खाल्टो खनेर छोडिएको अवस्था छ। त्यहाँ राति हेर्दाखेरि तपाईँको खाल्टोमा पऱ्यो भने को जवाफ्दी, दुर्घटना भयो भने को जवाफ्दी, यसको जिम्मा कसले लिने, यसको कुरा हेर्नु पर्दैन। सच्चिन र राम्रोसँग काम गर्नलाई म सम्बन्धित कन्ट्र्याक्टर, सम्बन्धित लाइन एजेन्सीलाई अनुरोध गर्न चाहन्छु। उहाँले स्वयं चाहिँ हेर्नु भएको छ, देख्नु भएको छ, आयोजना प्रमुख सँगै हुनुहुन्छ। त्यसकारण तपाईँले नै यसको अनुगमन गर्नु र धुलोरहित काठमाडौँ खाल्टो खनेर छोडेपछि माटो त्यहाँबाट हटाउनु पर्यो। कुनै किसिमको माटो बाहिर देखिनु भएन र तपाईँको ब्यारिकेड घेरिनु पर्यो। त्यो बाटोमै हिँड्दाखेरि देखिनु भएन, घेरिएको हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। त्यो खालि एउटा झारा तिर्ने हिसाबले त्यो गाउँघरमा चाहिँ यो तन्ना सुका स्टाइलले त्यो जाली राखेर चाहिँ त्यो मान्नेवाला छैन मैले। त्यसको चाहिँ सेफ्टी मेजरका कुराहरू हुन्छन्, त्यो कुरा अपनाउनलाई म अनुरोध गर्न चाहन्छु। कठालो समातेर यो कार्यालयमा ल्याएर उहाँलाई प्रचलित कानुन र महानगरलाई दिएको अधिकार अनुसार चाहिँ कारवाही गरिनेछ।
यो अवस्थामा अझ वास्तवमा भन्ने हो भने त प्रशासनिक केन्द्रकै अगाडितिर, बानेश्वरतिरै यस्ता संवेदनशील ठाउँहरूमा पनि सडक अस्तव्यस्त छ, जुन फुटपाथ यहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ कि यो क्षेत्रको अलिक विशेष निगरानी भन्ने छ कि महानगरपालिकाभित्र सबै?
होइन, महानगर क्षेत्रभित्र सबै त्यति नै महत्त्वपूर्ण छ। अहिले हामीले हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ बानेश्वर एरियामा तिनकुनेदेखि चाहिँ तपाईँको यो माइतीघरसम्मको एरियामा चाहिँ हाम्रो चाहिँ फुटपाथ नयाँ हाल्ने क्रम छ। त्यो कर्ब स्टोन हालिसकेको अवस्था छ। उहाँहरूको कारणले गर्दा पेटी पनि हाल्न पाइएको छैन। त्यो पेटी त हिँड्ने पैदल यात्रु हिँड्नको लागि जुन पेटी व्यवस्थित पेटी अन्त ठाउँमा बनाइएको छ त्यहाँ गरिएका छन्। इभन उहाँहरूले मैले भने अस्ति छाउनीमा हेऱ्यौँ, त्यस्तै गरेर तपाईँको बालाटर एरियामा हेऱ्यौँ, उहाँहरूले पुरेर छोडिदिने। त्यहाँ कमसेकम पुरेर ग्राभल हालिसकेपछि प्राइम गर्दै त हुन्थ्यो नि, प्राइम गरेर फेरि खाल्टो खन्दा त्यही अनुसार गर्दै हुन्थ्यो नि। त्यो पनि गर्नु भएको छैन कि उहाँले। त्यो धुलो उठिरहेको छ उहाँलाई मतलब छैन। उहाँहरू चाहिँ सम्बन्धित ठुला कम्पनी कुन ठाउँमा बस्नुहुन्छ धुलोसम्म मतलब भएन उहाँलाई। तर स्थानीय जनता अक्रान्त हुनुभएको छ। त्यहाँको अगाडि उहाँले कसरी काम गर्नुहुन्छ? अब त्यहाँको जनताले तपाईँ अवरोध खडा गऱ्यो भनेदेखि कसरी काम हुन्छ? स्थानीय जनताको चित्त दुखाएर काम हुन्छ, काम गर्न सकिन्छ? त्यस कारणले गर्दाखेरि त्यो कुरा ख्याल गर्नु होला। अहिलेसम्म चाहिँ स्थानीय जनताहरू चाहिँ धैर्य गरेर बस्नु भएको छ। त्यो कुरालाई त्यो कुरा कमजोरीको रूपमा नलिनु होला र जनताले बारम्बार क्वेसन गर्नु भएको छ, त्यसको जवाब दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म उहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले एउटा प्रचलित मापदण्डभित्र बसेर र समयमै आफ्नो चाहिँ ठेक्का पुरा गर्नुहोला।
यो विषयमा जसरी विभागहरू पनि छन्, सार्वजनिक निर्माण विभाग भयो अथवा सचिवालयको कतिपय जुन भौतिक पूर्वाधार हेर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ। अहिले मेयर त अलिकति शोकमा हुनुहुन्छ, मेयर बालेन शाह यो विषयमा ध्यान दिन सक्नुभएको छैन होला। कसरी काम भइरहेको छ अहिले चाहिँ?
यसमा चाहिँ विशेष गरी हामीले नै अनुगमन चाहिँ गर्छौँ प्रहरीले नै, किनभने हामी प्रहरी चाहिँ सडकमा हिँड्छौँ, त्यहीँ गस्ती हुन्छ, त्यहीँ सडकमै हुन्छ, धेरै देख्छौँ नि त हाम्रो प्रहरीले, त्यो रिपोर्टिङहरू हामीलाई हुन्छ नि। त्यस्तै अन्य चाहिँ विभागको पनि उहाँले नै आफ्नो इन्जिनियर मार्फत चाहिँ गरिरहनु भयो, तर नटेरेको जस्तो लाग्छ मलाई। म सबैलाई के भन्न चाहन्छु, ब्युरोक्रेसीमा बसेका कर्मचारी साथीहरूले पनि त्यसको आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। किन जनताले चाहिँ त्यो निहालेर हेरिरहनु भएको छ, कसको एक्टिभिटिज के, कसले के गरिरहेछ भनेर। त्यस कारण जिम्मेवारी लुकेर भन्दा नि सडकमा खुल्ला तरिकाले हिँड्ने वातावरण हुनुपर्छ। जिम्मेवार निकायले जिम्मेवारपूर्वक प्रस्तुत भएर आफ्नो जिम्मेवारी पुरा गर्नको लागि तयार हुनुपर्छ भन्ने मेरो कुरा हो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।